यो वर्ष मिस वर्ल्डमा नेपालको बलियो उपस्थिति, तर के उपाधि जित्छिन् होला त?
Of Asia and Oceania. Nepal.
अघिल्लो वर्ष जस्तै यो वर्ष पनि मिस वर्ल्डमा नेपालको बलियो उपस्थिति रहेको छ। तर के क्षमताकै आधारमा मिस नेपालले मिस वर्ल्ड टाइटल जित्न सक्छिन् होला त भन्ने प्रश्नले धेरैलाई सताइरहेको छ। अघिल्लो वर्ष पनि श्रृङ्खला खतिवडाले उपाधि जित्ने ठूलो आशा थियो, तर भयो के भने टप 12सम्म पुगेपछि टप 5 छान्ने बेलामा क्षमताको आधारमा भन्दा पनि क्षेत्रीय आधारमा छानियो। टप 12मा श्रृङ्खला भएको एसिया पेसिफिक क्षेत्रमा मिस नेपाल र मिस थाइल्यान्ड थिए। थाइल्यान्ड छानिएकै कारणले नेपाल टप 5मा छानिएन। टप 5 छान्नको लागि अफ्रिका क्षेत्रबाट मिस युगान्डा छानिएकी थिइन् भने अमेरिकाको क्षेत्रबाट मिस पानामा छानिइन्। त्यस्तै एसियाबाट मिस थाइल्यान्ड छानिएकी थिइन् अनि क्यारेबियनबाट मिस जमैका छानिएकी थिइन् अनि युरोपबाट मिस बेलारुस छानिएका थिए। त्यस्तै ओसियानाबाट मिस न्युजिल्यान्ड पनि कन्टिनेन्टल ब्युटी क्विनको रूपमा छानिएकी थिइन्। यिनै 6 जना मध्येबाट उत्कृष्ट टप 5 छानिएका थिए। मिस नेपाल श्रृङ्खलाले नेपाल फर्केपछि यस्तो भनेकी थिइन्।
फर्मेटले अलिकति असर चाहिँ पर्यो, किनकि योपालि कन्टिनेन्ट सिस्टमले जाँदाखेरि अब देखिहाल्नुभयो, टप 30मा अलमोस्ट 13-14 जना त एसियाबाट मात्रै थियो, तर त्यहाँबाट जम्मा एकजना मात्र टप 5मा पुग्नुपर्ने, तर तिनवटा मात्र भएको कन्टिनेन्टबाट पनि एकजना पुग्नुपर्ने भएको कारणले फर्मेटले चाहिँ असर पर्यो। त्यसैले मलाई मनबाट सोच्दाखेरि चाहिँ अब क्यालकुलेसन गर्ने हो भने नेपाल टप 5मा चाहिँ त्यसरी हेर्ने हो भने चाहिँ पुग्यौँ जस्तो लाग्छ, तर अब फर्मेटले गर्दा असर चाहिँ पर्यो।
यो वर्ष सन् 2019मा टप 12मा को को पर्छन् भन्ने अहिलेसम्म थाहा छैन, किनकि टप 40कै पनि सबैजना सुन्दरीहरूको नाम अहिलेसम्म सार्वजनिक भएको छैन। तर यदि अनुष्का टप 12मा पुगिन् भने अघिल्लो वर्षकै तरिकाले टप 5 छानियो भने पनि यो वर्ष अनुष्का टप 5मा पर्ने सम्भावना चाहिँ बढी छ, किनकि यस वर्ष यसअघि क्षेत्रीय हिसाबले छान्दा अरूको तुलनामा अनुष्का नै अघि आएकी थिइन्। जस्तो कि बेलायतको पार्लियामेन्ट the house of कमन्समा एसिया पेसिफिकको तर्फबाट बोल्न अनुष्कालाई अघि सारिएको थियो। त्यस्तै अक्सफोर्ड युनिभर्सिटीमा भएको वाद विवाद कार्यक्रममा पनि अनुष्का छानिएका 6 जनामा एकजना भएकी थिइन्। त्यसैले क्षेत्रीय हिसाबले अनुष्का छानिने सम्भावना अति नै धेरै देखिएको छ। नेपालले अहिलेसम्म उपाधि जित्न नसक्नुमा नेपाल देशको रूपमा विश्व मानचित्रमा नेपालको प्रभाव नगण्य हुनुलाई पनि केही पेसिमिस्टहरूले औँल्याएका छन्। तर मेरो विचारमा नेपाल सुन्दरी यदि अरूभन्दा बढी सक्षम र डिजर्भिङ हुने हो भने देशको कुराले निर्णायकहरूलाई कुनै प्रभाव पार्छ जस्तो लाग्दैन। अनि यो वर्ष मिस नेपाल अनुष्काले पनि यस विषयलाई गम्भीरतापूर्वक लिएको भान हुन्छ, किनकि उनले नेपालीहरू नेपालभित्र मात्रै नभएर संसारभरि फैलिएको उनीहरूको ग्लोबल स्केलमा नै प्रभाव पार्ने सामर्थ्य रहेको छ भन्ने खालको सूचना निर्णायकहरूलाई दिइरहेको भान हुन्छ। उदाहरणको लागि यो हेड टु हेड च्यालेन्जको अनुष्काको भनाइ सुनौँ है त।
I felt like I explored myself while I was exploring the country. We really tried to show my story against the magnificent backdrops of Nepal, especially in line of the Visit Nepal year 2020. So we traveled far and wide with a small team. It was quite a project, and we're very proud of the outcome. We did cross a million views in just 5 days of uploading that video.
Yeah, that was what I was going to say, because you have a huge following and it's been shared how many times again?
More than a million in just 5 days.
Oh my gosh.
Yes, we're very glad that our...
यही मौकालाई छोपेर मिस नेपालले एउटा अति नै महत्त्वपूर्ण कुरा गरेकी छिन्। नेपाल सानो देश हो, विश्व परिवेशमा यसको कुनै महत्त्व छैन भनेर सोच्नेहरूको लागि उनले एउटा राम्रो जवाफ दिएकी छिन्। अनुष्का भन्छन्, म अति नै खुसी छु।
Yes, we're very glad that our hard work was appreciated. And the following, as you said, is magnificent. Nepal, although a small country size-wise, our people are far and wide across the globe. And I am so humbled that Nepalese, not just in Nepal, but across the world, have really come together to support a fellow Nepali representing our country here in London. And I could not be more grateful.
It feels so good to have your country behind you, right?
It does. It does.
And now...
अघिल्लो वर्ष मिस नेपालले मिस वर्ल्डमा दुईवटा उपाधि जितेर नेपालको नाम राखेकी थिइन् भने यो वर्ष पनि मिस नेपाल अनुष्का श्रेष्ठले दुईवटा उपाधि भने जितिसकेकी छिन्। अझ अन्य उपाधिहरूको घोषणा भइसकेको छैन, त्यसैले उनले अरू उपाधिहरू पनि जित्ने सम्भावना बाँकी नै छ। उनले जित्ने सम्भावना भएको एउटा उपाधि हो ब्युटी विथ अ पर्पोज।
सो उपाधिको लागि अहिले 10वटा प्रपोजलहरू छानिएका छन्। तीमध्ये अनुष्काको जस्तो महिला र बालबालिकाहरूलाई प्रत्यक्ष र दीर्घकालीन असर पार्ने अरू कुनै प्रोजेक्ट मैले देखेको छैन। आशा गरौँ निर्णायकहरूले पनि उनकै प्रोजेक्टलाई उत्कृष्ट मान्नेछन् भन्ने।
हुँदा सारा स्कुल उफ्रिँदै होला, निलो आकाश दिशालाई हेरेर सधैँ जस्तो हाँस्दो हो। धुवाँ भएको बाटोहरूमा चटपटेको ताती हुँदो हो, झरनीको छमछम तालमा फुच्चा फुच्ची।
अब अनुष्काको गाउनको कुरा गरौँ। यसअघि थानका डिजाइनको गाउन जस्तै अनुष्का श्रेष्ठले फाइनलमा लगाउने गाउन पनि नेपालको मौलिक डिजाइनको गाउन रहेको छ। अनि अघिको गाउन जस्तै यो गाउन पनि अनुष्काकी आफ्नै आमाले सञ्चालन गर्ने बुटिक मुकु बुटिकले नै तयार गरेको डिजाइन हो। तुलनाको लागि अनुष्काले यसअघि लगाएको अर्को गाउन छ। यो गाउन मनिष राईले डिजाइन गरेका थिए। राई तिनै डिजाइनर हुन् जसले मिस युनिभर्समा प्रदीप्ताको गाउन अनि मिस सुप्रानेसनलमा भाग लिएकी रोज लामा अनि अन्य मिस नेपाल सुन्दरीहरूको गाउनको डिजाइन गरेका थिए। तपाईलाई यी गाउनहरूमध्ये कुन गाउन सबैभन्दा राम्रो डिजाइन लाग्यो कमेन्टमा भनिदिनुहोला। अब मिस वर्ल्डको अन्तिम प्रतिस्पर्धाको बारेमा। मिस वर्ल्डको फाइनल कार्यक्रम डिसेम्बर 14 शनिबार अर्थात् आज हुँदैछ। मिस वर्ल्डको फाइनल कार्यक्रमको लाइभ प्रसारण मिस वर्ल्डको वेबसाइट मार्फत थोरै शुल्क $2 शुल्क लिएर प्रसारण गरिन्छ। सो लाइभ प्रसारण बेलायतको लन्डनको स्थानीय समय अनुसार 2 बजे सुरु हुन्छ। सो समय नेपालमा बेलुकाको 7:45 हुन्छ भने अमेरिकाको इस्टमा न्युयोर्कमा बिहानको 9 बजिरहेको हुन्छ। मिस नेपाल अनुष्का श्रेष्ठ मिस वर्ल्डमा भाग लिने अहिलेसम्मका मिस नेपाल सुन्दरीहरूमा सबैभन्दा बढी सक्षम र सबैभन्दा डिजर्भिङ क्यान्डिडेट हुन्। उनको बौद्धिकता र उनको समाजसेवाप्रतिको लगनशीलताले उनी मिस वर्ल्ड टाइटलको सबैभन्दा डिजर्भिङ क्यान्डिडेट पनि हुन् जस्तो मलाई लागेको छ। आशा गरौँ अनुष्काले मिस वर्ल्ड टाइटल वा रनर अप टाइटलसम्म लिएर आएर नयाँ इतिहास रचिन् भन्ने।
Growing up, I had a simple life, limited to a close-knit family and a small group of friends. As time passed, a spark ignited within me that wanted to explore the world from outside my comfort zone. And exactly 5 years and 8 months ago, this burning curiosity took me 10,000 kilometers away from home. I had decided to pursue my undergraduate degree in a foreign land full of welcoming people and beautiful beaches. I went on to work at reputed corporations, traveled to my heart's extent, and made friends with people from different parts of the world. I found myself challenged and strengthened at the same time. Yet, in between a rewarding professional and an equally blessed personal life, I still found myself longing for more, restless, as if I hadn't fulfilled my purpose yet. Amidst the beaches, I longed for the coziness of my home in Nepal, the buzz of Kathmandu, the familiar skyline of the hills, narrow gullies full of delicious street food, the harmony in the chaos that held the essence of the country. I longed for the spirit of Nepal.
यदि अनुष्काले सो टाइटल जित्न सकिन् भने आगामी वर्ष भिजिट नेपाल 2020 को नारा पनि सफल पार्न सहयोग पुग्नेछ। अनुष्का र हामी सबैलाई मिस वर्ल्डको टाइटलको लागि धेरै धेरै शुभकामना। तपाईको शुभकामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।
धुवाँ भएको बाटोहरूमा चटपटेको ताती हुँदो हो, झरनीको छमछम तालमा फुच्चा फुच्ची।
तपाईँहरूको अब बस्ने खाने छात्रवृत्ति चाहिँ हामीले दिन आँटेको छौँ। तपाईँहरूलाई त्यो खबर एउटा। यसरी नै यी नानी बाबुहरूका आमा बुवा आर्थिक रूपमा सबल र सक्षम भइकन उहाँहरूले आय आर्जन गरेको रकम उहाँहरूको शिक्षामा लगानी भइकन सोलसिङ साँच्चीकै नै एउटा नमुना बस्ती बन्छ।